परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
उहाँले मलाई हरियो खोलामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ।
मृत्युको अन्धकारमा यहाँबाट गएर जानु परे तापनि कुनै खतराले घबराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र मेरो मलाई सान्त्वना दिन्छ।
दिदीबहिनीको स्वर है, पाँचमा। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ।
सातमा पढ्नेछौँ।
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ र परमप्रभुको घरमा सदा
आमेन। हालेलुया। गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि हामीलाई जुटाउनुहुने परमेश्वरलाई हामी यो समयमा आराधना दिनेछौँ। हामी थोरै छौँ, तर पनि हामी परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई हामी उचाल्नेछौँ। यो समयमा हामी सबैजना मिलिकन एउटा कोरसलाई गाउनेछौँ है। अनि कोरसलाई गाउँदै हामी उहाँको नजिकमा जानेछौँ। तपाईँहरूलाई अझै नाच्न मन छ? थाक्नु भएको हो? छैन है। त्यसो भएदेखि अझै।